नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आलु र मुलाको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी पकाएको मुला र आलुको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। मैले चाहिँ मुला चाहिँ पखालीवरी दुईटा काटेर लिएको छु, आलु पनि दुईटा काटेर पखालेर लिएको छु। मैले चाहिँ कराही बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउँदैछु मैले तोरीको तेल। हजुरहरूले जुनै तेल पनि लाउन सक्नुहुन्छ। मैले 2-3 चम्चा लगाएको छु। अब जिरा दाना सानो चम्चाले आधी चम्चा फुर्याउँदैछु। अब जिरा दाना रातो रातो भइसक्यो। अब एउटा काटेको प्याज, एउटा तेजपत्ता। अब मजाले हामीले चाहिँ फ्राई गर्नुपर्छ तेलमा प्याजलाई। अब चाहिँ काटेको आलु राख्नुपर्छ, बेसार थोरै, नुन पनि थोरै, आलुको भाग मात्रै। अब आलुलाई र प्याज सबैलाई फ्राई गर्नुपर्छ हामीले। आलु फ्राई हुँदा हुँदै प्याज पनि फ्राई हुन्छ। अदुवा र लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा। अब हामीले ग्यास मिडियम पारेर मसलालाई पनि फ्राई गर्नुपर्छ आलु सँगसँगै। आलु मसला अब फ्राई भइसक्यो। अब चाहिँ हामीले मुला राख्नुपर्छ। अब मुला राखेर मजाले हामीले चलाउनुपर्छ। मैले चाहिँ लामो लामो काटेको छु। अब हजुरहरूलाई कस्तो सेप मनपर्छ त्यही अनुसार काट्नुहोला। अब नुन स्वाद अनुसार, मैले आलुमा नि अघि थोरै लगाएको छु। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि राख्दा हुन्छ। मैले चाहिँ कलरको लागि मात्रै लगाएको छु कश्मिरी धुलो खोर्सानी, धेरै पिरो हुँदैन। मजाले चलाउनुपर्छ। अब छोपेर हामीले 1-2 मिनट पकाउनुपर्छ। मजाले फेरि चलाउनुपर्छ। टमाटर मसिनो काटेको 5वटा। मुलामा चाहिँ टमाटर अलिक बढी नै हाल्नुपर्छ। छोपेर अब 2-3 मिनट फेरि पकाउनुपर्छ। अब टमाटर पाकिसक्यो। अब सबै चलाउनुपर्छ हामीले। अब छोपेर फेरि हामीले 2-3 मिनट पकाउनुपर्छ। म पानी लगाउँदैछु एक बटुको। मुलाबाट चाहिँ त्यति पानी आउँदैन। अब यसरी पानी लगाएर हामीले पकाउनुपर्छ फेरि। अब छोपेर फेरि पकाउनुपर्छ। अब पाक्यो कि पाकेन चेक गरौँ है त। ल हेर्नुहोस् त, पाकिसकेको छ। अब मुला पनि आलु पनि, आलु त झन् छिट्टो पाक्छ मुलाभन्दा। म थोरै पानी लगाउँदैछु, पानी लगाएर फेरि चलाउँदैछु। अब हजुरहरूलाई ग्रेभी चाहिँ कतिको मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। गरम मसला सानो मसला चम्चाले आधी चम्चा गरम मसला राख्दाखेरि नि मिठो हुन्छ मुलाको तरकारी। मजाले चलाउनुपर्छ फेरि। अब छोपेर हामीले फेरि 2-3 मिनट पकाउनुपर्छ। मजाले उम्लिसकेको छ। मसिनो काटेको धनियाँको पत्ता, अब धनियाँको पत्ता राखेर नै हामीले चलाउनुपर्छ।
यसरी पकाएको तरकारी चाहिँ मुलाको तरकारी नखानेहरूले पनि मिठो मानेर खानुहुन्छ। मैले ग्यास बन्द गरिसकेँ। अब चाहिँ मुलाको तरकारी पाकेर खानको लागि रेडी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।